यो चाहिँ मेरो एकदमै अब तपाईहरुलाई के भन्नु है, मैले भाग्यले पाएको यो। अनि उहाँहरूले जब यो मेडल मेरो दादालाई लगाउनको लागि ल्याइदिनु हुँदै थियो, मेरो दादाले भन्नुभयो अरे, म यसको हकदार होइन, यसको हकदार मेरो बहिनी हो, नखोलिदिनु, म मेरो बहिनीलाई नै लगेर लगाइदिन्छु भनेर दादाले त्यो कुरा त्यहाँ भन्नुभयो हैन। हेलो, नमस्ते, शुभ बिहानी सबैजनालाई। आज हजुरहरू माझमा एकदमै मेरो मनको हरेक कुराहरूलाई राख्दैछु। सबैजनाले माया गरेर सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु। एकदमै इम्पोर्टेन्ट भिडियो छ, जतिजनाले पनि मलाई माया गर्नुहुन्छ सबैभन्दा पहिला तपाईहरुलाई रिक्वेस्ट गर्छु यो भिडियो सेयर गरिदिनु होला, किनकि म जस्तै डिसेबलहरूको लागि यो भिडियो एकदमै आवश्यक छ हैन। त्यसै कारणले पनि रिक्वेस्ट गर्छु। सँगसँगै जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो चाहिँ एकदम मलाई यो भिडियो म बनाउँदैछु, अलिकति लामो त हुन्छ तर हैन यो भिडियोबाट चाहिँ मलाई केही बेनिफिट होस् भनेर चाहिँ होइन, यो भिडियोबाट चाहिँ म जस्तैहरूको लागि केही होस् भन्ने हेतुले बनाउँदैछु। एउटा मेरो सम्झना स्वरूप, मनको बह, जिन्दगी के छ र हैन, आज छ भोलि छैन, भोलि बितेर गयो भने फेरि यो कुरा मेरो मनमै दबिएर बस्छ क्या। त्यो मनमा रहेको कुराहरू म रहे नरहे पनि एउटा इतिहास स्वरूप मेरो फेसबुक पेजमा रहोस् भन्ने हेतुले यो भिडियो बनाएको छु। अलिकति लामो होला, कसैले पनि यो भिडियोलाई नकाटिदिनु होला, सबै हेरेर सेयर गरिदिनु होला है। मैले सोचेको थिइनँ कि म पनि एक दिन सम्मानित बन्छु भनेर। अनि त्यो सम्मानित बन्नुमा मलाई कसले हेल्प गर्यो? जब तपाईहरुले मलाई त्यो सम्मानित बन्ने एउटा लायकको बनाइदिनु भयो, मैले गरेको संघर्षहरूले शिखर चुम्ने एउटा मौका पायो हैन। किनकि मैले त बाँच्नको लागि संघर्ष गरिरहेको थिएँ नि त हैन। किनकि हामी डिसेबलहरूलाई चाहिँ कुनै पनि अप्सन हुँदैन क्या, यो गर्छु त्यो गर्छु भन्ने अप्सन हुँदैन। हामीले के गर्न सक्छौँ त्यो होस् नहोस् एकदम निरन्तर लगाएर गर्नुपर्छ। जस्तै म सिलाइ बुनाइ गर्न सक्छु, मैले सिलाइ बुनाइलाई एउटा बलियो धार बनाएँ, भोलिको दिनमा जब पाइनँ भने पनि म त्यो सिलाइ बुनाइ चाहिँ गर्छु। एकदम ध्यान दिएर गरेँ र म त्यसमा सक्सेस पनि छु। म त्यसमा आधा अधुरो भन्दिनँ, म जस्तै पनि सिलाइ बुनाइ गर्न सक्छु, यति चाहिँ आफूलाई गर्व ठान्छु। अनि मैले त्यो सिलाइ बुनाइ कसैसँग गएर सिकिनँ, मैले सामाजिक सञ्जालबाट युट्युब हेरेर सिकेको है। अनि तपाईहरुले देख्नुभयो जब मैले कामहरू गर्दै अघि बढेँ हैन, तपाईहरुलाई थाहा छ कि म चाहिँ 42 टाइम्स हात खुट्टा भाँचेको एउटा 99% डिसेबल हो। पुरै बेडमा मेरो कुनै पनि हात खुट्टा दह्रो छैन, बोल्ने शक्ति मात्रै अलिकति राम्रो छ भनौँ न, आँखा पनि अलिकति कमजोरी नै छ मेरो हैन, त्यस्तो टाइपको मान्छे हो। मलाई चाहिँ अस्टोजेनेसिस इम्पर्फेक्टा भन्ने बिमार छ। यो बिमारको इलाज भर्खरै निक्लेको छ, गर्नको लागि एकदमै कोसिस गरिरहेकी छु। सक्सेस हुन्छु हुँदिन उपरवालालाई थाहा छ हैन। अनि मैले जब सङ्घर्ष गर्दै गएँ, अब म तपाईहरुलाई क्रमैसँग देखाउँछु। मैले स्कुल टाइममा धेरैवटा सम्मान पत्रहरू थापेको थिएँ है। जस्तै यो मैले कवितामा थापेको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ। यो पनि मैले कवितामै थापेको हो। यो चाहिँ मेरो सर्टिफिकेटहरू हो। अनि यो डिबेटमा, कवितामा हैन, सबै छ मेरोमा। अनि यो हो डिबेटमा, यो पनि डिबेटमा। जब मैले स्कुल कलेज टाइममा डिबेट, कविता र तत्कालीन भाषण एउटा यहाँ तत्कालीन भाषण प्रतियोगितामा पनि छ, यस्तो तरिकाले मैले सर्टिफिकेटहरू थाप्दै आएको थिएँ। अनि मलाई थाहा थिएन कि भोलिको दिनमा मेरो कामहरूलाई मध्यनजर राख्दै राज्य सरकारले मलाई सम्मानित पुरस्कार दिनुहुन्छ भनेर मैले सोचेको पनि थिएन। म त सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै एउटा राम्रो भएको खुट्टा पनि भाँचियो। तब ओछ्यानमा बसेर भिडियो बनाएर पेट पाल्नको लागि तपाईहरू माझमा आउँथे, किनकि मर्नुभन्दा बौलाउनु नै बेस भन्छ। जे गर्न सक्छु त्यही गर्छु। सिलाइ बुनाइ गरेँ, तर भनेको जस्तो यसमा मैले रकम पाइनँ, किनकि खानु र लाउनुको लागि पैसा चाहिन्छ, तपाईँहरूलाई थाहा छ होइन। अरू काम गर्नु सक्दिनँ थिएँ, मैले सिलाइ बुनाइलाई नै आफ्नो बलियो धार बनाएको थिएँ। तर त्यो बेचेर जति मैले मेहनत गरेको छु त्यति पैसा पाउन सक्दैन रहेछ भन्ने मैले बुझेँ होइन। किनकि हाम्रो अब बस्तीको जग्गामा त्यस्तै तरिकाले बेच्नु पर्यो नि त, बेसी हाई राख्यो भने किन्दैन, लो राख्दा आफूलाई पोसाउँदैन। अनि त्यो भएर चाहिँ मैले सिलाइ बुनाइलाई स्थगित राखेर चाहिँ सोसियल मिडिया प्रति अगाडि आएँ। सोसियल मिडियामा जब तपाईँहरूको माया यति धेरै भएको थियो कि 1 लाख जनाले मलाई फलो गर्नुभएको थियो, उसै समयमा मेरो सङ्घर्षशील भिडियोहरू देश विदेशमा छरिँदा कालिम्पोङबाट मलाई यो अवसर आयो कि रितिका बहिनी तिम्रो डकुमेन्ट्सहरू हामीलाई दिनु, हामीले तिम्रो डकुमेन्ट्सहरू चाहिँ राज्य सरकारसम्म पुर्याउने कोसिस गरिरहेका छौँ, तिमी एकदम साहसी नारी रहेछौ भनेर जब उनीहरूले भन्नुभयो होइन, त्यतिखेर चाहिँ म एकदमै धेरै रोएको थिएँ होइन, एकदमै एक्साइटेड पनि थिएँ कि के हुन्छ कस्तो हुन्छ थाहा थिएन होइन। त्यो हुँदा हुँदै मेरो फेरि खुट्टा भाँचियो। त्यही दिन जुन दिन डकुमेन्ट्सहरू सबमिट भयो त्यही दिनै खुट्टा भाँचियो। हेर्नुहोस् है, जसले बेसी सङ्घर्ष गर्छ ऊ माथि नै धेरै वज्रपात आउँछ अरे क्या, उसलाई अझै डर बढाउनुको लागि परीक्षा लिइबस्नुहुन्छ अरे भगवान्ले, मैले सुनेको है। सायद मेरो त्यो परीक्षा थियो, मेरो खुट्टा भाँचिएर फेरि ओछ्यानमा परेँ। लाग्दै थियो कि अब म जान सक्दिनँ, म त सेलेक्ट हुँदिनँ होला भनेर होइन, तर भाग्यवश भनौँ है मेरो, म सेलेक्ट भएछु। केही दिन अगाडि फोन आएको थियो अनि म धेरै खुसी भएँ। अनि मैले मेरो दादासँग कुरा गरेँ, दादा म त जान सक्दिनँ, यसरी सेलेक्ट भएको रहेछु भन्दा दादाले के भन्नुभयो, तँ जान नसकेर के भयो त, म छु त, तँ किन दुःख मान्छस्, म छु। जब यति कुरा मेरो दादाको सुने है, मलाई म हिँड्नु सकेको एउटा फिल भयो। हेर्नुहोस् है, एउटा डिसेबललाई परिवारको सपोर्ट पाउँदा कस्तो हुँदो रहेछ होइन, मलाई चाहिँ म हिँड्नु सकेको फिल भयो। यति धेरै खुसी भएँ, यति धेरै खुसी भएँ। म मेरो दादाको अनुहारमा त्यो रोनक हेर्न चाहन्थेँ, जुन रोनक चाहिँ म यो थाप्दा मेरो अनुहारमा आउँथ्यो, त्यो रोनक मेरो दादाको अनुहारमा छ कि छैन भनेर मैले उसलाई निकै जज पनि गरेँ अरे, सरी होइन। तर मेरो दादा धेरै एक्साइटेड हुनुहुन्थ्यो, म जत्तिकै मेरो बहिनी नगए त म जान्छु, त्यो ठाउँमा गएर उभिनु नै ठुलो कुरा हो बुढो भनेर मलाई दादाले भन्दाखेरि धेरै खुसी लाग्यो। नत्र त हुन्छ नि कराकरले जाने पनि त हुन्छ, जानै पर्छ नभए मन दुखाउँछ भनेर, तर त्यस्तो थिएन। मेरो दादाले एकदमै धेरै आफूलाई होइन खुसी राखेर कि म त्यहाँ पुग्दाखेरि मलाई खुसी मिल्छ भन्ने मलाई देखाउनु भएको थियो। अनि मैले याद गर्दै थिएँ यत्रो बाटो अब मतलब साथी पाउँछु कि पाउँदिनँ, म त्यहाँ कहिले मेरो दादा त्यो ठाउँमा नगएको हो, तर पनि त्यहाँ म पाउँछु कि पाउँदिनँ त्यस्तो केही सोच्नु भएन, उहाँ जानुभयो है। अनि गएर जब यो सर्टिफिकेट थाप्नुभयो, मेरो दादाको आँखामा आँसु थियो होइन, मैले हेर्दै थिएँ, एक दुईवटा मेरोमा फोटो छ, त्यसमा दादाले आँसु पुस्दै गरेको मैले देखेँ। किनकि उहाँलाई पनि लाग्यो यो ठाउँमा मेरो बहिनी भइदिएको भए अथवा मेरो बहिनीले यति ठुलो होइन अचिभमेन्ट हासिल गर्दैछ, मलाई गर्व छ भनेर एउटा खुसीको आँसु थियो, या म त्यो ठाउँमा उभिएको हेर्न चाहनुहुन्थ्यो, त्यो उहाँलाई नै थाहा छ। सँगसँगै मलाई धेरै दुःख लागेको भनेको चाहिँ के हो भने, जब यो सर्टिफिकेट दिनुभन्दा अगाडि मेडल लगाइदिनुहुन्छ नि त, यो चाहिँ मेरो एकदमै अब तपाईँहरूलाई के भन्नु है, मैले भाग्यले पाएको यो। अनि उहाँहरूले जब यो मेडल मेरो दादालाई लगाउनको लागि ल्याइदिनु हुँदै थियो, मेरो दादाले भन्नुभयो अरे,
लु त यो चाहिँ स्टेट रिप्रेजेन्टेटिभले आएर अब खास
फर्स्टमा लगाइदिने,
खास मान्छेलाई त लगाइदिनु पऱ्यो नि, रिप्रेजेन्टेटिभले त दायित्व निभाउनै पऱ्यो होला हो।
ताली लाउनु है भ्युवर्सहरू,
अन्त यो चाहिँ दिएको छ स्टेटबाट, मलाई लगाउनु खोज्दै थियो म्यामले त उभिँदा फोटोमा देख्यो होला के भन्दै थियो भनेर, म रिप्रेजेन्टेटिभ हो मलाई नलगाइदिनुहोस् भनेर चाहिँ हिजो जस्तो थियो त्यसरी नै मैले ल्याइदिएको।
त्यस्तै नखोलिकन यहीँ ल्याएर खोलिदिनु भएको अरे यो चाहिँ।
मैले म्यामलाई त्यही भन्दै थिएँ त्यहाँनिर स्टेजमा गएर हो, यो चाहिँ तेरो मिहिनेतको फल हो कि न कर्मको फल हो, के हो सबै त्यही हो।
मेरो दादालाई लगाउनको लागि ल्याइदिनु हुँदै थियो, मेरो दादाले भन्नुभयो अरे, म यसको हकदार होइन, यसको हकदार मेरो बहिनी हो, नखोलिदिनु, म मेरो बहिनीलाई नै लगेर लगाइदिन्छु भनेर दादाले त्यो कुरा त्यहाँ भन्नुभयो होइन। किनकि दादाले मलाई यहाँ आएर पनि त्यही भन्नुहुँदै थियो, मैले भिडियोमा पनि देखेको थिएँ। अनि मेरो परिवारको साथ सपोर्ट, तपाईँहरूको माया होइन, सँगसँगै यति धेरै यति धेरै मान्छेको मायाले गर्दा आज म यो ठाउँमा छु। दादाले मलाई यहाँ आएर पनि त्यही भन्नुहुँदै थियो, मैले भिडियोमा पनि देखेको थिएँ। अनि मेरो परिवारको साथ सपोर्ट, तपाईँहरूको माया होइन, सँगसँगै यति धेरै यति धेरै मान्छेको मायाले गर्दा आज म यो ठाउँमा छु। अब अझै मलाई तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। मैले गरेको सङ्घर्षमा अझै ऊर्जा भरिदिनुहोस्। मलाई नेसनलसम्म पुग्नु ठुलो इच्छा छ, अझै अगाडि बढ्नु इच्छा छ। तपाईँहरूको माया साथ सपोर्ट निरन्तर रहोस्। मैले गरेको सङ्घर्षमा हामी डिसेबलहरू होइन सङ्घर्ष गर्छौँ, तर पनि मान्छेले देख्दैन। म त हेर्नु लाटा जस्तो कराएर चिच्याएर अगाडि म कुन तरिकाले आएको थिएँ। दुनियाँले मलाई के के भनेन, मैले केही सुनिनँ। दुनियाँले भनेको कुरा मैले सबै पछाडि राखेर मैले मेरो लागि गर्नुपर्छ, म यस्तो भए त के भयो त, तर पनि मैले यसलाई बिर्सेर म अघि बढ्नुपर्छ भन्ने जुन सोचले म अगाडि बढ्दै गएँ होइन, त्यसमा मेरो परिवार सँगसँगै तपाईँहरूको ठुलो साथ सपोर्ट छ होइन। मैले सङ्घर्ष गरेको तपाईँहरूले साथ सपोर्ट नगरिदिएको भए आज त्यो सङ्घर्ष व्यर्थै हुन्थ्यो। अनि जब दादाले यो मेडल ल्याएर मलाई लगाइदिनु भयो, मैले केही पल बिर्सेको थिएँ कि म डिसेबल हो भनेर है। बाहिरी शरीर डिसेबल भए तापनि यो मेडलले मेरो भित्र आत्मालाई एबल बनाइदिएको छ र तपाईँहरूको मायाले म एबल छु भन्ने एउटा मलाई हिम्मत दिएको छ। तपाईँहरूको यो हिम्मत, यो माया निरन्तर रहोस् है मेरो लागि। अनि यसरी नै मेरो भिडियोहरू सेयर गर्दै जानुहोला होइन। मेरो त गाँस बास कपास नै यही फेसबुक हो होइन। युट्युब पनि छ मेरो, रितिका रितु पराजुली, त्यहाँ पनि गएर तपाईँहरूले सपोर्ट गरिदिनु होला। तपाईँहरूको एक मायाले गर्दाखेरि आज होइन हामी जस्तो धेरै डिसेबलहरूको ज्यान बाँच्न सक्छ, हामीलाई यो सम्मान मिल्न सक्छ। पेट पाल्न त सबैले सक्छ, पशुले पनि सक्छ, मान्छेले पनि सक्छ। एक सरो लुगा लाउनु त जसरी पनि मलाई परिवारले दिन्थे, तर पनि मलाई सम्मान स्वरूप आफू निर्भर भएर बाँच्नु छ र त्यसै कारणले मैले कोसिस पनि गरिरहेको छु। यो कोसिस व्यर्थै जान नदिनुहोस्। अझै पनि मेरो भिडियो यति धेरै सेयर गरिदिनुहोस् होइन। भोलिको दिनमा मलाई त्यो फिल नहोस् कि म डिसेबल छु भनेर है। Thank you so much, thank you है। विशेष गरी जसले पनि मलाई यो ठाउँमा पुर्याउनको लागि सपोर्ट गरिदिनु भयो होइन, आज म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी। यो तपाईँ यो मेडलको के कुरा गर्नुहुन्छ? मेरो दादाले मिठाई दिनुभएको रहेछ उहाँहरूले, त्यो मिठाई त नखोलिकनै ल्याइदिनु भएको थियो। हेर्नुहोस् न, आफूले खान सक्नुहुन्थ्यो नि, मिठाई थियो, यत्रो बाटो दुःख गरेर गएको, तर पनि यो मिठाईको नि हकदार म होइन भनेर सोच्नु भएछ। यति धेरै यति धेरै मलाई माया गर्नुभएको छ होइन। सायद मैले पहिलो जन्ममा केही पुण्य नै गरेको थिएँ होला, त्यही भएर यति धेरै माया गर्ने परिवार पाएँ। Thank you. खुसीको आँसु हो। निरन्तर तपाईँहरूको माया यसरी नै रहोस्। अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। भिडियो है सबै सामु पुर्याइदिनु होला। म जस्तै डिसेबलको सामु पुर्याइदिनु, उनीहरूलाई पनि महसुस होस् है कि हामीले केही गर्नुपर्छ, यसरी सम्मान पाइन्छ भनेर।